शान्ति प्रक्रियामा आएदेखि माओवादी दिन प्रतिदिन कमजोर बन्दै गएको छ। 2064 सालको संविधान सभामा देशभर विजय हासिल गरेको माओवादीले त्यस यता देशका धेरै चुनाव हारेको छ। कुनै समय देशको पहिलो शक्ति बनेको माओवादी हिजो आज तेस्रो स्थानमा झरेको छ। एक हिसाबले भन्दा माओवादीले चुनाव मात्रै हारेको छैन, जनतालाई पनि हराएको छ। किनकि देशको आमूल परिवर्तनका लागि 10 वर्षसम्म सशस्त्र विद्रोह गरेको माओवादीले जनतासँग गरेको अधिकांश बाचा पूरा गर्न सकेको छैन। धर्मनिरपेक्षता, जातीय विभेद र संघीयता जस्ता मूल मुद्दाहरू कार्यान्वयनकै चरणमा पुगे पनि अन्य बाचाहरू अधुरै रहेका छन्। माओवादी जनयुद्धलाई सघाउन रगतको होली खेलेका हजारौं शहीदहरूका सपना पूरा गर्ने तागत माओवादीसँग छैन। माओवादीले अधिकांश बाचाहरू पूरा नगरेपछि आम नागरिक पनि माओवादीसँग खुसी छैनन्। जनयुद्धको कठिन समयमा माओवादीलाई सघाएर रोल्पा, रुकुम र सल्यानका नागरिक माओवादीसँग छैनन्। जनयुद्धको आधार क्षेत्रकै नागरिकले साथ नदिएपछि माओवादीको लाल किल्ला धर्मराएको छ। उसो त नागरिक मात्र होइन, जनयुद्ध हाँकेका शक्तिशाली नेताहरू पनि प्रचण्डसँग छैनन्, जसले गर्दा चौतर्फी रूपमा माओवादी क्षतिकरणको बाटोमा देखिएको छ। हरेक निर्वाचनमा हार बेहोरेपछि अरूको बैशाखी टेकेर माओवादी सत्तामा पुग्न सक्छ, अर्थात् सत्तामा पुग्न अब माओवादीलाई सहज छैन। शक्ति र सत्ताबाट बाहिरिएपछि बल्ल प्रचण्डले माओवादीले शक्तिशाली बनाउने सपना देखेका छन्, जसका लागि माओवादीसँग टुक्रिएका सबै नेतालाई पुनः माओवादीमा भित्र्याउने तयारी गरेका छन्। जसका लागि महेन्द्र राय, नेत्रविक्रम चन्द विप्लवको नेतृत्व गर्दै आएको पार्टीसँग एकताको प्रयास थालेका छन्। तर माओवादीको नेताहरूको व्यवस्थापनमा देखिएको चुनौतीका कारण माओवादीलाई शक्तिशाली बनाउने प्रचण्डको सपना अधुरै हुने देखिन्छ, जसका कारण पार्टी एकतामा ढिलाइ भइरहेको छ। एकतामा ढिलाइ भएपछि नेत्रविक्रम चन्द विप्लव माओवादी केन्द्रसँग बिच्किएका छन्। मङ्सिर 27 देखि पुस 2 सम्म कपिलवस्तुमा केन्द्रीय समिति बैठक राखेर उनले तत्काल एकता सम्भव नरहेको बताएका छन्। भर्खरै एकता हुने स्थिति देखिएन, किनभने त्यो सम्बन्धी तदारुकता माओवादी केन्द्रमा देखिएन। एकताका लागि विचार, राजनीतिक कहाँ कहाँ कसरी अघि बढ्ने, नेतृत्व संगठनको छलफलमा प्रवेश गर्नु पर्यो नि। एकतामा जाने हो भने त त्यहाँ प्रवेश नगरेको हुँदा तत्काल एकता सम्भव भएन। एक केन्द्रीय सदस्यका अनुसार विप्लवले बैठकमा सुनाए, हामी एकता तत्काल चाहन्थ्यौं तर त्यो सम्भव भएन। विप्लव आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई माओवादी केन्द्रसँग एकता गराउन एक वर्षदेखि नै प्रयत्नशील रहेका थिए। 2080 साउन 24 गते विप्लवले केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको पदाधिकारीको बैठकमा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गराएका थिए। साउन 27 मा बसेको केन्द्रीय समितिको बैठकले त्यसलाई अनुमोदन गरेको थियो। त्यसयता दुई पटक केन्द्रीय समितिको बैठक बसिसकेको छ र हरेक एकता गर्ने प्रस्ताव पारित गरेको छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूसँगको तारन्तार भेट र एक वर्षदेखिको प्रयास सफल नभएपछि उनी बिच्किएका हुन्। माओवादीसँग एकता हुने आशामा पछिल्ला दिन विप्लवले प्रचण्डकै पक्षमा गुणगान गाए। चुनावमा भाग नलिएको उनको पार्टीले स्थानीय तहको उपनिर्वाचनमा माओवादीकै उम्मेद्वारलाई सघाए। माओवादी केन्द्रले भने यो अवधिमा पटक पटक पदाधिकारी स्थायी समितिको बैठक पनि बसे पनि एकताको बारे कुनै निर्णय गरेनन्, बरु पटक पटक केन्द्रीय समितिको बैठक सारिरहेको छ। बीचसम्म प्रचण्ड सकारात्मक हुनुहुन्थ्यो, तर अहिले एकताको लागि माओवादी केन्द्रले कुनै आधिकारिक कदम चालेन। केन्द्रीय समितिको बैठक पनि बसेको सुनिएको छैन। बाहिर बोल्दाखेरि भन्ने तर भित्र कुनै प्रयत्न भएको देखिँदैन। विप्लवको भनाई ती केन्द्रीय सदस्यले उद्धृत गरे। एकताको विषय अहिले स्थगित गरौं, यद्यपि विप्लव एकताको ढोका भनेर पुरै बन्द गरेका छैनन्। माओवादी केन्द्रले एकताको पहल किन गरेन त? माओवादी केन्द्रका केही नेता नै एकता रोक्न लागि परेको विप्लवको अड्कल छ। माओवादी केन्द्रभित्र एकता रोक्ने तत्त्वहरू देखिएको पनि हाम्रो मिटिङमा विश्लेषण भयो। उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुनतिर संकेत थियो, ती केन्द्रीय सदस्यले भने। जनार्दन शर्मा र वर्षमान पुन दुवै महासचिवका आकांक्षी हुन्। माओवादी केन्द्रका एक पदाधिकारीले पनि एकता प्रक्रिया ढिलाइ हुनुमा नेताहरूको व्यवस्थापन प्रमुख कारक रहेको खुलाएका छन्। एकता गरेर मात्र हुँदैन, नेताहरूको व्यवस्थापनको पनि कुरा छ। कहाँ ल्याएर सेट गर्ने एउटा नीति बनाउनु पर्यो, नत्र कोहीलाई महासचिव चाहिएला, कोहीलाई उपाध्यक्ष, केहीलाई सचिव चाहिएला। भइरहेकाहरूको व्यवस्थापन र आउनेहरूको व्यवस्थापनको सङ्गठनात्मक सन्तुलन कसरी कायम गर्ने, कसरी मिलाउने, त्यसकारण ढिलाइ भएको हो, ती पदाधिकारीले थपे। व्यवस्थापन नै जटिल बनेको हो। विप्लव आउनु भयो भने कहाँ राख्ने, कुन पद दिने, उपाध्यक्ष हो कि महासचिव दिने हो, ल्याएर सदस्य मात्र बन्न भन्ने हो कि, उनले यस विषयमा निष्कर्ष निकाले। अपेक्षा गरिएका केन्द्रीय समितिको बैठकमा पर सारिरहेको उनको भनाइ छ। केन्द्रीय समितिको बैठक नहुँदै एकता हुने कुरा भएन, तर केन्द्रीय समितिको बैठक पर पर सरिरहेको छ।
ती पदाधिकारीले भने। अध्यक्ष, महासचिव, उपमहासचिव बीच कुराकानी भइरहे पनि निचोड पुग्न सकेको छैन। माओवादीले पुस 2 देखि 7 सम्म केन्द्रीय समितिको बैठक बोलाएको थियो, तर त्यो पनि सरेर पुस 21 सम्म पुर्याइएको छ। एकताबाट ल्याउने नेताहरूको जिम्मेवारीको विषयमा मिलाउन प्रचण्डलाई सहज छैन। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेताहरू नेपाल समाजवादी पार्टीसँग एकता गर्ने माओवादी केन्द्रको तयारी छ। त्यसो त माओवादीले कम्युनिस्ट पार्टीबाट आउने नेताको जुन पद पूर्व अवस्थामा थियो पार्टीमा आएका छन् र त्यही जिम्मेवारी दिन सकिने बताएको छ। तर त्यसो गर्दा माओवादीको पार्टी विधान मिचिन्छ, पदाधिकारीको संख्या निश्चित तोकिएको छ। यसो हुँदा अर्को विकल्पमा अध्यक्ष प्रचण्डले छलफल थालेका छन्। एकताको प्रक्रियाबाट आउने सबैलाई मिलाउन महाधिवेशन आयोजक समिति बनाएर जान सकिन्छ। यसो गर्दा अध्यक्ष बाहेक अन्य पद दिन पर्दैन, प्रचण्डका विश्वास पात्र अर्का नेताले भने। माओवादी केन्द्रसँग एकता अनिश्चित भएपछि नेपाल कम्युनिस्ट पार्टीले नयाँ कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। यो कोर्सलाई अगाडि बढाइराख्ने, एकताको ढोकालाई पनि खुल्लै राख्ने र खास गरी एकता नहुन्जेलसम्मलाई माओवादी धाराहरू बीच मिलेका विषयमा मोर्चा कायम गरेर जाने कार्यक्रम छ। क्रान्तिकारी बीच ध्रुवीकरणलाई जोड दिने विप्लवका ती केन्द्रीय सदस्यले बताएका छन्। तर प्रवक्ता समेत रहेका माओवादीका उपाध्यक्ष अग्नि सापकोटाले एकताबारे निर्णय गर्न विलम्ब गरिएको होइन। उनले भने, केन्द्रीय समितिको बैठक अगाडि थप निर्णय लिने कुरा भएन। बैठकमा यसबारे एजेन्डा बनाएर छलफल हुन्छ, जे निष्कर्ष निस्किन्छ त्यही आधारमा रहन्छ। उनका अनुसार एकतापछि आउने नेताहरूको व्यवस्थापनबारे एउटा विधि बनाउने तयारी भइरहेको छ। एकता प्रक्रिया निश्चित अघि बढ्छ। मोहन वैद्यको पार्टीका केही नेता, विप्लवजीको पार्टी र नेसपाका तीन दलबीच एकता हुने हो। उनले थपे, छलफल हुँदै जाँदा कुन निष्कर्षमा पुगिन्छ त्यही निर्णय हुन्छ। त्यसो त प्रचण्डले पदाधिकारीमा सन्तुलन हुने गरी पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ र प्रदेश प्रमुख अमिक शेरचनलाई फेरि पार्टीमा सक्रिय बनाउँदैछन्। एकता प्रक्रियाबाट ल्याउने नेताहरूबीच सन्तुलन मिलाउने बारे उनी लेखाजोखा गरेकै कारण पनि हतारमा निर्णय नगरेको केही नेताहरूको बुझाइरहेको छ।